म आज खालि मनको विषयलाई मात्रै म तपाईँहरूसँग बोल्नेछु, किन भन्दाखेरि मन, हाम्रो हृदय चाहिँ सबै कुराको जड हो, सबै कुरा त्यहीँबाट जन्मिन्छ। आज हामी जो पनि छौँ, हामी जुन अवस्थामा छौँ, हामी जे छौँ, हाम्रो मनमा जे छ त्यसको कारणले छौँ। आज जसरी मानिसहरू बुद्धिमानी हुँदै जाँदैछन् र कसरी चाहिँ परमेश्वरको हरेक वचनहरू चाहिँ मा चाहिँ संसारको बुद्धि र ज्ञानहरू आएर अनलाइन हुनु बाध्य भइराखेको छ यो विषयलाई लिएर। सो म आज मनको विषयलाई लिएर बोल्नेछु, दिमागको विषयलाई लिएर, माइन्डको विषयलाई लिएर म तपाईँहरूसँग बोल्नेछु, किनभने परमेश्वरले हामीलाई गहिरो गहिरो कुराहरू सिकाउन चाहनुहुन्छ। आमेन। र बाइबलको एउटा ठाउँमा भनेको छ, अन्य जातिहरूलाई त यो कुराहरू थाहा छैन, किनभने अन्य जातिहरूलाई यो प्रकाश दिएको छैन, तर तिमीहरू त मेरा छोराछोरीहरू भएको कारणले तिमीहरूलाई चाहिँ यो प्रकाशहरू दिएको छ। आमेन। तर आजभोलि त अन्य जातिहरूले त्यो कुराहरूलाई बुझेर है, अन्य जातिहरू धेरै कुराहरूमा अगाडि बढिरहेको छ। उत्पत्ति 1 अध्यायको 27 पद, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो। मान्छे चाहिँ सृष्टिकै सबैभन्दा उत्तम सृष्टि हो। कुन अर्थमा भन्दाखेरि, किनभने कुनै न कुनै प्रकारले मान्छे चाहिँ परमेश्वर जस्तै नै छ। आज बुद्धि र ज्ञानको कुरा गर्नुहोस्, संसार कहाँ पुगिसक्यो बुद्धि र ज्ञानमा? हुन त परमेश्वरको सृष्टिको छेउमा त मान्छेको ज्ञान र बुद्धि जे पनि संसारले आज प्राप्त गरेको छ, डिस्कभर गरेको छ, अनुसन्धान गरेको छ, अर्थात् के भन्छ, आविष्कार गरेको छ, त्यो सबै कुराहरू जे पनि छ हाम्रो लागि अमेजिङ भए तापनि परमेश्वरको सृष्टिको अगाडि त त्यो धुलो जस्तो मात्र हो। तैपनि मानिस जाति कति साह्रो बुद्धिमानी छ, कति साह्रो ज्ञानी छ भन्ने कुरा आजको समयहरूमा हामीले सबै कुराहरूलाई, तपाईँको वरिपरि भएका कुराहरूलाई हामीले हेर्दै गयो भने तपाईँले देख्न सक्नुहुन्छ कि हामी साँच्ची नै बुद्धिमानी अनि ज्ञानी छौँ। आमेन। किन भन्नु त? किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भन्दै गर्दाखेरि परमेश्वरको पनि हाम्रो जस्तो नाक, दुईटा आँखा अनि हात छ भनेको होइन। परमेश्वरको कुनै रूप छैन, परमेश्वरको कुनै सेप छैन, साइज छैन। परमेश्वर आत्मा हुनुहुन्छ है। र उहाँको कुनै सेप हुनु मिल्दैन, किनकि उहाँ कस्तो सेपमा देखा पर्ने? उहाँ सेपमा देखा पर्न सक्नुहुन्न, साइजमा पनि देखा पर्न सक्नुहुन्न, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। तर आफ्नै स्वरूप र प्रतिरूपमा मान्छेलाई सृष्टि गर्नुभयो भन्दै गर्दाखेरि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई निकै नै ज्ञानी बनाउनु भएको छ। हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई यस्तो खालके क्वालिटिजहरू, गुणहरू हामीलाई दिनुभएको छ, जुन गुणहरूलाई तपाईँ र मैले बुझ्यौँ भने हामी धेरै माथि पुग्न सक्छौँ। आमेन। र त्यही कुराहरूको रहस्य चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई हेऱ्यौँ र खोज्यौँ भने हामीले वचनभित्र सबै कुराहरू देख्न सक्छौँ र त्यो वचनलाई हामीले सिरोपर गऱ्यौँ, कदर गऱ्यौँ र त्योप्रति घोर्यौँ र विचार गऱ्यौँ र त्यसलाई मनन गऱ्यौँ, त्यसलाई आदर गऱ्यौँ र त्यसलाई अभ्यास गऱ्यौँ भने हामी पनि निकै नै सफल व्यक्ति बन्न सक्छौँ। आमेन। सो त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो र परमेश्वरले हामीलाई दिनुभएको गुणहरू मध्येमा एउटा एकदमै शक्तिशाली गुण जो प्रभुले हामीलाई दिनुभयो जब उहाँले हामीलाई सृष्टि गर्नुभयो, त्यो गुण चाहिँ हो इच्छा शक्तिको गुण। तपाईँले छान्नु सक्ने अधिकार, फ्रिडम अफ चोइस, तपाईँलाई छान्नु सक्ने अधिकार परमेश्वरले दिनुभयो। अब हेर्नुहोस् है, one of the most powerful gift to mankind, मानिसलाई परमेश्वरले दिनुभएको वरदानहरू मध्येमा एउटा शक्तिशाली वरदान हो छान्नु सक्ने इच्छा शक्तिको वरदान, the freedom of choice परमेश्वरले मान्छेलाई दिनुभयो। अनि त्यो फ्रिडम अफ चोइसकै कारणले गर्दाखेरि हामी परमेश्वर जस्तै छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ, किनकि हामीले छान्न सक्छौँ।
हामीलाई छान्ने अधिकार प्रभुले दिनुभयो। अनि यो कुरा त अदनको बगैँचामा नै, पहिलो सृष्टिमा नै, पहिलो घटनामा नै हामीले देख्न सक्छौँ परमेश्वरले त्यो अधिकारलाई कसरी चाहिँ मान्छेलाई दिनुभयो भन्ने कुरा। उहाँले जब त्यो दुईवटा रुखको फलहरू लगाउनु भयो र परमेश्वरले भन्नुभयो सबै कुरा तिमीहरूले खान सक्छौ, तर यो दुईटा रुखको फलहरू छ यहाँ बिचमा, र यो एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु, किनभने तिमीहरूले जुन दिन खान्छौ त्यो दिन तिमीहरू मर्छौ। भन्नुको अर्थ परमेश्वरले नखानु त भन्नुभयो, तर परमेश्वरले चोइस चाहिँ, छान्ने अधिकार चाहिँ मान्छेलाई नै दिनुभयो। खानु पनि सक्छौ, नखानु पनि सक्छौ, नखाऊ है तिमीहरूले, किनकि तिमीहरूले जुन दिन खान्छौ मर्छौ। त्यसको अर्थ के हो? त्यो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभयो। अब यहाँ सुन्नुहोस् है, तपाईँ र मेरो जीवन नि, आजको वचन तपाईँले राम्रोसँग सुन्नुहोस्। तपाईँ र म नि धेरै माथि जान सक्छौँ प्रभुको वचनलाई राम्रोसँग सुन्यौँ भने। हालेलुया। मर्कुस 4 अध्यायको 24 पद पढिहालौँ ल। मर्कुस 4 अध्यायको 24 पद, म अगाडिको खण्ड मात्रै पढ्छु। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ। हालेलुया। तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ। अदनको बगैँचामा परमेश्वरले मानिसलाई भन्नुभयो, हेर है तिमीहरू सबै खान सक्छौ, तर यो दुईटा रुखको फल छ, एउटा रुखबाट चाहिँ तिमीहरूले नखानु, गुड एन्ड इभलको रुख छ, त्यसबाट चाहिँ तिमीहरूले नखानु, खायो भने मर्छौ। राम्रोसँग यो कुरा सुनिराख। हामीले पनि राम्रोसँग जब सुन्दैनौँ नि, तब दुष्टले नि हामीले नसुनेको कुरामा हामीलाई आएर एट्याक गर्छ। त्यही भएर वचनलाई चाहिँ राम्रोसँग सुन्नुपर्छ। हालेलुया। जुन मान्छेले परमेश्वरको वचनलाई राम्रोसँग सुन्छ त्यो मान्छे आशिषित हुन्छ, त्यो मान्छे विजयी हुन्छ। तर जुन व्यक्तिले परमेश्वरको वचनलाई अवहेलना गर्छ, निदाएर बस्छ, वास्ता गर्दैन, मनन गर्दैन, पढ्दैन, ध्यान दिँदैन, त्यो मान्छेहरू दुखी मान्छे बन्छ। किन भन्नु त? किन भन्दाखेरि जीवन र मृत्यु चाहिँ हाम्रो वरिपरि सधैँ नै छ। त परमेश्वरको वचन तपाईँले राम्रोसँग सुन्नु भएन भने तपाईँले के छान्ने थाहै हुँदैन तपाईँलाई। अनि तपाईँले के छानी पठाउनुहुन्छ? तपाईँको शरीरले तपाईँलाई जे छान्नु लाउँछ त्यही छानी पठाउनुहुन्छ, अनि तपाईँ र म फसिन्छौँ। तर परमेश्वरको वचन सुन्यौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई फसिनुबाट, नराम्रो कुराहरूमा पर्नबाट, है, दुष्टको जालबाट, दुष्टको प्लटिङ्सहरूबाट, षड्यन्त्रहरूबाट परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ र वाइज डिसिजन्सहरू गर्नलाई सहायता गर्नुहुन्छ। तर के गर्नु? परमेश्वरको वचन सुन्नु चाहिँ पर्छ हामीले। आमेन। यसलाई रिसिभ गर्नुपर्छ हृदयबाट, एकदमै बच्चा जस्तै गरिकन हामीले रिसिभ गर्नुपर्छ। र मैले भन्दै थिएँ, ब्याक टु त्यही कन्टेक्समा हामी जानेछौँ। मैले भन्दै थिएँ कि परमेश्वरले मान्छेलाई त्यो एउटा इच्छा शक्ति दिनुभयो, त्यो चाहिँ मान्छेको लागि सबैभन्दा परमेश्वर जस्तै देखिने गुण थियो मान्छेको, है। उसले छान्नु सक्थ्यो, उसले जसले उसलाई बनायो, जसले उसलाई सृष्टि गर्यो, जसले उसलाई खुवायो अनि पिलायो, सबै कुरा दियो, अस्तित्वमा ल्यायो, त्यही परमेश्वरकै विरुद्धमा गएर पनि छान्नु सक्थ्यो उसले। त्यो फ्रिडम अफ चोइस, छान्ने अधिकार प्रभुले मान्छेलाई दिनुभयो। संसारमा परमेश्वरले कन्ट्रोल गर्नु नसक्ने एउटै कुरा छ, अरू सबैलाई उहाँले कन्ट्रोल गर्नु सक्नुहुन्छ, नियन्त्रण गर्नु सक्नुहुन्छ, सबै उहाँको नियन्त्रणमा छ। तर there is one thing he cannot control, त्यो के हो भन्दाखेरि नि तपाईँको इच्छा शक्ति, त्यसलाई चाहिँ उहाँले कन्ट्रोल गर्नुहुन्न। त्यही कारणले गर्दाखेरि गलाती 5:22 अध्यायमा आइकन पवित्र आत्माको फलहरू मध्येमा एउटा फल छ सेल्फ कन्ट्रोल। हामीले आफ्नो इच्छा शक्तिलाई कन्ट्रोल गर्ने एउटा गिफ्ट पवित्र आत्माले हामीलाई दिनुहुन्छ। त्यो गिफ्ट हामीमा भयो भने चाहिँ हामी सधैँ परमेश्वरको पक्षमा निर्णय गर्छौँ। यो गिफ्ट परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट, इच्छा शक्ति, I can choose, म जे पनि छान्न सक्छु। हेर्नु त, आदम र हब्बाले के छाने?
आदम र हव्वालाई परमेश्वरले नै बनाउनु भयो, परमेश्वरले नै अस्तित्वमा ल्याउनु भयो भने they know, उनीहरूलाई थाहा छ कि उहाँ परमेश्वर हुनुहुन्छ भनिकन, तैपनि उनीहरूलाई त्यो इच्छा शक्ति दियो कि त्यो अनकन्ट्रोलेबल, परमेश्वरले कन्ट्रोल गर्नु सक्नुहुन्थेन, किनकि जब उहाँले मैले मानिसलाई आफ्नै स्वरूपमा बनाएँ भन्दै गर्दाखेरि उहाँले कन्ट्रोल गर्नु नसक्ने गुणहरूले हामीलाई भर्नुभएको थियो। आमेन। अनि त्यो चाहिँ थियो तपाईँ र मेरो इच्छा शक्तिको गुण। परमेश्वरले त कन्ट्रोल गर्न सक्नुहुन्न तपाईँको इच्छा शक्तिलाई भने कति साह्रो पावरफुल छ इच्छा शक्ति, तपाईँको माइन्डभित्र त्यो बस्छ। त्यस कारणले गर्दाखेरि नि त्यो कुरालाई तपाईँले बुझ्नुभयो भने, तपाईँको छान्ने निर्णय गर्ने सामर्थ्यलाई तपाईँ र मैले बुझ्यौँ भने हामीले अमेजिङ कुराहरू गर्न सक्छौँ। हालेलुया। सो तपाईँ र मैले हाम्रो इच्छा शक्ति, हाम्रो माइन्ड, हाम्रो इच्छा शक्ति चाहिँ हाम्रो माइन्डमा बस्छ। अब म आज यति धेरै एक्सपेरिमेन्टहरू गर्छु, आज अलिकति लामो पनि हुन्छ होला, म पहिल्यै यो कुरा तपाईँहरूलाई भनिरहेको छु, तर हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ आजको शिक्षा। हितोपदेश 11:30 पद एकचोटि हेरौँ त हामी। धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। नेपालीमा यो छ, अङ्ग्रेजीमा एउटा ट्रान्सलेसन छ, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, fruit of the righteous is a tree of life and he who wins souls is wise. अब यो सन्दर्भमा चाहिँ हामीले सुसमाचारको कन्टेक्स्ट बुझ्छौँ हैन, जसले चाहिँ आत्माहरू बचाउँछ त्यो चाहिँ धन्यको हो भन्ने जस्तो बुझ्छौँ, त्यो व्यक्ति चाहिँ ज्ञानी हो भनेर बुझ्छौँ। तर यसको ओरिजिनल टेक्स्टमा हेऱ्यो भने चाहिँ जसले आफ्नो आत्मालाई, आफ्नो प्राणलाई जित्छ त्यो व्यक्ति चाहिँ ज्ञानी हो भनेको छ। अर्कोको आत्मा बचाउने कुरा होइन, तर आफ्नो प्राणलाई जित्ने मान्छे, आफ्नो मनलाई जित्ने मान्छे, त्यो व्यक्ति चाहिँ संसारकै ज्ञानी मान्छे हो भनेर भनेको छ। अब यहाँनिर एउटा सानो पिक्चर म बनाउन चाहन्छु। हाम्रो जीवनमा हाम्रो शरीर छ, हाम्रो प्राण छ, अनि हाम्रो आत्मा छ है। हाम्रो अस्तित्वमा यो तीनवटा कुराहरू मिलेर हाम्रो व्यक्तित्व बन्छ र हाम्रो व्यक्ति अस्तित्वमा आउँछ। जुन दिन तपाईँ र मैले विश्वास गऱ्यौँ, तपाईँ र मेरो आत्मा बाँचिसकेको छ। हेर्नुहोस् है, र तपाईँ र मेरो शरीर जो छ, जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गर्छौँ, तपाईँ र मेरो शरीरमा केही पनि परिवर्तन आउँदैन, जस्तो छ त्यस्तै हो, त्यस्तै नै रहन्छ। हिजो तपाईँ मोटो हुनुहुन्थ्यो भने आज प्रभु पाएपछि तपाईँ पातलो हुनुहुन्न। तपाईँ र मेरो नाकहरू बदलिँदैन, तपाईँ र मेरो मुख बदलिँदैन, हामी जे छौँ त्यही नै हो हाम्रो शरीर। हेर्नुहोस् है, आत्मामा कुनै पनि फेरबदल आउँदैन। हाम्रो आत्मा बाँचिसक्यो, हामी परमेश्वरको छोराछोरी भइसक्यौँ, हामी चाहिँ परमेश्वरको सन्तान गनिसकेका छौँ। तर यो संसारमा बसिन्जेलसम्म फेरबदल हुने ठाउँ चाहिँ यो चाहिँ फेरबदल भइरहेको छ। सुन्नुहोस् है राम्रोसँगले, तपाईँको शरीरमा केही पनि फेरबदल हुँदैन। तपाईँले प्रभु पाएपछि पाप गर्यो भने अथवा तपाईँ धर्मी भएर हिँडिराख्नु भयो भने यो शरीरमा केही फेरबदल आउनेवाला छैन। तपाईँको आत्मामा पनि तपाईँको परमेश्वरसँगको सम्बन्धमा त्यस्तो ठुलो फेरबदल केही पनि आउँदैन, किनकि तपाईँको आत्मा बाँचिसकेपछि त्यो सिल भइसकेको छ। तर तपाईँ र म बाँचिन्जेल, यो संसारमा बसिन्जेल फेरबदल भइराख्ने ठाउँ चाहिँ कुन चाहिँ अरे? प्राण। यो ठाउँ चाहिँ हो। त्यस कारणले गर्दाखेरि प्रोभर्ब्सले के भन्दैछ भने, जसले आफ्नो प्राणलाई जित्छ त्यो चाहिँ साँच्चीकै बुद्धिमानी हो। बुझ्दै हुनुहुन्छ नि? अघि हामीले रोमी 12 अध्याय पढ्यौँ नि, के भनेको छ रोमी 12 अध्याय? तिमी आफ्नो मनमा नयाँ भएर, शरीरमा नयाँ भौ भनेको छैन। शरीरमा तपाईँ र म नयाँ हुन सक्दैनौँ। नुहाएपछि एकछिन हामी राम्रो हुन्छ, फेरि 2-3 दिनमा गनाउनु थालिहाल्छ, त्यो नुहाइराख्नुपर्छ, त्यो त्यस्तै नै हो, केही पनि हुँदैन शरीरमा। तपाईँको हाइट पनि बढ्ने होइन, केही पनि हुने होइन, र तपाईँको आत्मामा पनि फेरबदल केही पनि हुँदैन। तर फेरबदल कहाँ हुन्छ हाम्रो जीवनमा भन्दाखेरि, हाम्रो जीवनको फेरबदल हुने एरिया भनेको चाहिँ हाम्रो प्राणको एरिया हो, जहाँनिर चाहिँ हाम्रो मन बस्छ। त्यही कारणले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस् त प्रिय, सबैभन्दा हामीले केयरफुल हुनुपर्ने चाहिँ शरीर होइन। म फास्टिङ बसेको छु त्यही भएर म एकदमै सेतो लुगा लाएर जान्छु, शरीरमा कुनै के गर्छु, नुहाउँछु, कुनै के गर्छु, होइन। तपाईँको आत्मामा केही फेरबदल हुनेवाला छैन। तपाईँको फेरबदल हुने ठाउँ चाहिँ कहाँ रहेछ? जहाँनिर तपाईँको हृदय बस्छ, जहाँ तपाईँको मन बस्छ। तपाईँको मन बस्ने ठाउँ चाहिँ तपाईँको प्राणको ठाउँ हो। त्यही भएर बाइबलले भनेको छ, तिम्रो प्राणलाई, तिम्रो हृदयलाई चाहिँ तिमीले सुरक्षित राख्यौ भने हैन, तिमी चाहिँ धन्यको हौ। आत्मासँग त तपाईँको आत्मा त जहिले पनि परमेश्वरलाई खोजिराखेको हुन्छ। हेर्नुहोस्, तपाईँको आत्माले जहिले पनि प्रभुलाई खोज्छ। यो आत्माले कहिले पनि संसारको कुराहरू खोज्दैन। वन्स यो आत्माले नि प्रभुलाई चिनिसकेपछि नि यो आत्मा जहिले पनि प्रभुको तर्फमा हुन्छ, कहिले पनि पाप गर्दैन आत्माले। तर तपाईँलाई सबै कुराहरूमा फसाउने चाहिँ कुन चाहिँ हो भन्दाखेरि नि यो प्राणको ठाउँ। यो शरीरलाई जता जता लानु परे पनि नि प्राणलाई जित्नेले चाहिँ सबै कुरालाई जित्छ। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो नि त्यो धनी मान्छेलाई, उहाँले के भन्नुभयो त्यो धनी मान्छेसँग भन्नुहोस् त, किनभने जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। तिमीले तिम्रो धन बेचेर आऊ अनि मेरो पछि लाग, किनकि तिम्रो धनसँग मलाई समस्या होइन, तर त्यो मन तिम्रो मन तिमीले धनतिर लगाएको छौ भने तिमीले कहिले मेरो सेवा गर्न सक्दैनौ, किनकि तिम्रो मनले जसलाई मालिक भन्छ त्यही नै हुन्छ मालिक। तिम्रो मनले चाहिँ धनलाई मालिक भयो भन्यो भने कहिले पनि म तिम्रो मालिक हुन सक्दिनँ। त्यही भएर तिम्रो मनसँग चाहिँ मेरो सरोकार हो, धनसँग सरोकार होइन। धन बेचिदेऊ, किनकि तिमीले जब धन बेच्छौ तिम्रो मन मतिर आउँछ। मलाई मनसँग सरोकार छ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? मनको कुरा हो, धनको कुरा होइन। र यो वर्ष तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि नि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु, राम्रोसँग बुझ्नुहोस् यो कुरालाई। आज तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ नि, तपाईँको मनको कारणले गर्दाखेरि हो। तपाईँको मनमा जे छ तपाईँ त्यही हो। किनकि शरीरले त नि उसकै कुरा मान्नै पर्छ, करै लाग्छ। यो शरीर त केही पनि छैन। प्राणले जे गर भन्छ उसले त्यही गरिहाल्छ। अब आत्मामा जिउने कुराहरू भनेको पनि यहीँभित्र पर्छ, तर त्यतातिर म जाँदिनँ, आज मनको मात्रै कुरा गर्छु म। सो हाम्रो हृदय चाहिँ कहाँ बस्छ अरे प्रिय हो? प्राणमा बस्छ। र धन्य हो त्यो मान्छे जसले आफ्नो कसलाई जित्छ अरे? प्राणलाई जित्छ। हालेलुया। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परिवर्तन हुने चाहिँ हाम्रो शरीरमा होइन, र हाम्रो आत्मामा पनि हामी परिवर्तन हुन सक्दैनौँ। किन भन्दाखेरि आत्माको परिवर्तन चाहिँ ग्रेसले गर्छ, अनुग्रहले गर्छ। जो चाहिँ तपाईँ र मेरो परिवर्तन भइसक्यो, त्यो सिल भइसक्यो, त्यहाँ कुनै पनि फेरबदल हुनेवाला अब छैन। तपाईँले आत्मामा केही कुरा परिवर्तन गर्न सक्नुहुन्न। तर तपाईँको जीवनको एक एक दिन, तपाईँको जीवनको एक एकवटा कुराहरू चाहिँ नि फेरबदल हुने ठाउँ भनेको चाहिँ नि मेन फ्याक्ट्री चाहिँ तपाईँको प्राण हो, जहाँनिर भित्र तपाईँको अघि मैले भने नि will, इमोसन, माइन्ड बस्ने ठाउँ हो यो प्राण। र तपाईँले प्राणलाई जित्नुभयो भने, त्यही भनेर के भन्छ रोमी 12 अध्यायले भनेको, तिमी आफ्नो मनमा नयाँ भए। हालेलुया। कसलाई भनेको? त्यो त क्रिस्चियनलाई भनेको नि त, नन क्रिस्चियनलाई भनेको होइन नि। रोमीको पत्र त क्रिस्चियनलाई लेखेको पत्र हो नि त। सो त्यस कारणले गर्दाखेरि तिम्रो आत्मा त बाँचिसक्यो नि त अब, होइन? तर तिमी यो संसारमा जिउनुको लागि चाहिँ नि तिमी एभ्री डे तिम्रो मनभित्र तिमी नयाँ हुनु जरुरी छ। तिमी आफैलाई पूर्ण रूपमा तिमीले जब राख्छौ, तिम्रो मनमा चाहिँ तिमी जब नयाँ हुन्छौ, तब मात्र तिमीले परमेश्वरको ग्रहण योग्य र सिद्ध इच्छाहरू के छ थाहा पाउनेछौ। आमेन। मनको कुरा है प्रिय, आत्मा त सबैको बाँचेको छ हाम्रो, र शरीरले त केही सुन्नेवाला पनि छैन। शरीरले सुन्ने भनेको त यही प्राणको कुरा सुन्ने मात्रै हो। यो शरीरले आत्माको कुरा पनि सुन्दैन। सुन्नुहोस् है यहाँनिर राम्रोसँगले, यो शरीरले नि आत्माको कुरा पनि सुन्दैन, यो शरीरले प्राणको मात्रै कुरा सुन्छ। त्यस कारणले गर्दाखेरि गलातीको पुस्तकमा तिमीहरू यदि आत्माबाट जन्मेका छौ भने आत्मामा नै हिँड भनेको छ नि। जुन दिन यो प्राणले आत्माको कुरा मान्छ नि, आत्माले भनेको प्राणले मानेपछि प्राणले भनेको शरीरले मान्छ के। र तपाईँको प्राण नै ठिक ठाउँमा छैन भने, तपाईँको प्राणले आत्माको कुरा मान्दैन, तपाईँको आत्माको कुरा मान्दैन भने प्राणको कुरा शरीरले मान्छ। अनि तपाईँ र मैले त्यही गर्नुपर्छ जुन चाहिँ हामीलाई प्राणले अराउँछ। त्यही कारणले गर्दाखेरि बाइबलले भनेको छ यहाँनिर चाहिँ नयाँ हुनु, मनमा चाहिँ नयाँ हुनुपर्छ हामी। हालेलुया। आज तपाईँ र म जुन ठाउँमा छौँ, तपाईँ र मेरो मनको प्रशस्तताको कारणले छौँ। तपाईँ र मेरो जुन अवस्थामा छौँ, तपाईँ र मेरो मनको प्रशस्तताले हामी त्यो ठाउँमा छौँ। अब म अलिकति साइकोलोजिकल स्टडिजहरू मैले केही गरिरहेको थिएँ बितेको हप्ताहरूमा, र म तपाईँहरूलाई एक्सपेरिमेन्ट गरेर पनि देखाउँछु। हितोपदेश 23:7 पद, किनभने त्यो मानिस त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन, हैन? त्यो भन्नुको अर्थ चाहिँ दाइ खानुहोस् न, आउनुहोस् न, तपाईँलाई म खुवाउँछु भनेर भन्छु म, तर मनभित्र चाहिँ ए यो मान्छे नआएको भए पनि हुन्थ्यो। इनकेस दाइ मेरोमा आएर खाइहाल्नु भयो भने मलाई रिस उठिरहेको हुन्छ, बेकारमा बोलाएछु यो मान्छेलाई। अनि भोलि त्यो दाइले थाहा पाउँछ यो मान्छेले त मलाई साँच्चीकै बोलाएर खुवाएको होइन रहेछ, यसको मनमा त अर्कै रहेछ त भनेपछि दाइले मलाई के सोच्नुहुन्छ? दाइले त्यो व्यक्तिले मलाई बोलाएर मजाले खाना खुवायो भनेर सोच्नुहुन्न। उहाँले के सोच्नुहुन्छ भन्दाखेरि यो मान्छे त फटा रहेछ, यो मान्छेले मलाई बोलाएर त खुवायो तर यसको मनमा अर्कै रहेछ म प्रति। त्यही भन्नु खोजेको। For as he thinks in his heart so is he. मानिसले आफ्नो बारेमा जे सोचेको हुन्छ त्यो व्यक्ति त्यही नै बन्छ। र मैले तपाईँलाई भनिहालेँ, सोच्ने कुरा चाहिँ कहाँ हुन्छ? किनकि सोच्ने चाहिँ केले सोच्ने हो? हेर्नुहोस् है। त्यही भएर बाइबलले के भन्छ? तिम्रो मनमा नयाँ भौ, मनमा नयाँ हो। किनकि तपाईँले सोच्ने कहाँ हो? तपाईँको हृदयमा हो, तपाईँको मनमा हो, हैन? तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यही हो अरे। कति ब्युटिफुल कुरा। तपाईँले जे सोच्नुहुन्छ तपाईँको बारेमा तपाईँ त्यही हो। अनि यो चाहिँ साइन्टिफिकली प्रुभन छ। आज सारा संसारले यो कुरालाई बुझेर, मैले अस्तिदेखि यो कुरा भनिरहेको छु, सारा संसारले यो पावरलाई बुझेर, यो अथोरिटीलाई बुझेर परमेश्वरले मान्छेलाई बनाएको यस्तो प्रकारले बनाएको रहेछ, हाम्रो ब्रेनमा यस्तो डरलाग्दो शक्तिहरू रहेछ, हामीले यसलाई प्रयोग गऱ्यौँ त हामी जे पनि गर्नु सक्ने रहेछौँ भन्ने बुझेर आज सारा संसार कहाँ कहाँ पुगिसकेको छ। परमेश्वरले मान्छेलाई त्यसरी बनाउनु भयो। हेर्नुहोस् है, अब दाइलाई मैले यहाँ बोलाएको छु, दाइले आफ्नो बारेमा जे सोच्नुहुन्छ दाइ त्यही नै हुन्छ। अब यो एक्सपेरिमेन्टबाट हामी मजाले बुझ्नेछौँ। तपाईँले तपाईँलाई गरिब लाग्छ, तपाईँ गरिबै हुन्छ। तपाईँले आफैलाई कमजोर फिल गर्नुहुन्छ, म कमजोर छु, त तपाईँ कमजोरै हो। तपाईँले म काम नलाग्ने मान्छे हो भनेर सोच्नुहुन्छ, तपाईँ काम नलाग्ने मान्छे नै हो। तपाईँले आफैलाई म ज्ञानी मान्छे हो सोच्नुहुन्छ, तपाईँ ज्ञानी नै हो। अनि त्यो चाहिँ समयले प्रमाण दिन्छ तपाईँलाई। तपाईँले जे सोच्नुहुन्छ आफ्नो बारेमा तपाईँ त्यही व्यक्ति बन्नुहुन्छ। हालेलुया। सो हेर्नुहोस् है, एउटा नक्सा बनाउँछु म। यो चाहिँ हो इमेज, यो चाहिँ हो ऐना। यो ऐना जुन चाहिँ छ, यो ऐना हो। यो हेर्नुहोस् है, ऐना हो यो। र ऐनाको अगाडि तपाईँले जे राख्नुहुन्छ, छन्देल दाई यहाँ हुनुहुन्छ, छन्देल दाई चाहिँ इमेज हो, ठिक छ, इमेज हो। र ऐनाको भित्र चाहिँ तपाईँले इमेजको रिफ्लेक्सन पाउनुहुन्छ, प्रतिबिम्ब, होइन? प्रतिबिम्ब भनेको चाहिँ इमेजलाई के भन्छ नि यसमा? तस्बिर। ओके, ल गुड, तस्बिर। ओके, हेर्नुहोस् है, छन्तेल दाई यहाँ उभिनु भएको छ, तपाईँहरूले कतिजनाले देख्नु भएको छैन होला है, त्यही भएर मैले अलिकति ठुलै ल्याउनु कि भनेर सोचेको थिएँ। छन्तेल दाई इमेज हो, छन्तेल दाईको रिफ्लेक्सन ऐनाभित्र छन्तेल दाई नै हुनुहुन्छ। ऊ यहाँनिर उहाँ इमेज हो, उहाँको प्रतिबिम्ब ऐनाभित्र उहाँ जस्तो हुनुहुन्छ ऐनाभित्र त्यस्तै देख्छ। अब यो कुरा बुझ्नुहोस् है, अहिले दाइले कोट लाउनु भएको छ, त्यही इमेजको रिफ्लेक्सन नै त्यहाँभित्र देखिरहेको छ, त्यही नै देख्छ। दाइले अहिले ज्याकेट फुकाल्नु भयो, ज्याकेट जे फुकाल्नु भएको छ, भित्र जे लागेको छ त्यहाँनिर त्यही नै देख्छ। यो इमेज छ नि, यो चाहिँ तपाईँको मन हो। साइकोलोजिकल्ली यो इमेज चाहिँ तपाईँको मन हो र तपाईँको मनको रिफ्लेक्सन चाहिँ तपाईँको जीवन हो। यसलाई साइकोलोजीको स्टडीमा मिरर प्रिन्सिपल भनेर देखाइएको रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, गएर गुगल गर्नु सक्नुहुन्छ। मिरर प्रिन्सिपल, मनको रिफ्लेक्सन चाहिँ तपाईँको जीवन हुने रहेछ। छन्देल दाइ यहाँ हुनुहुन्छ त, छन्देल दाइ इमेज चाहिँ मन हो। तपाईँको मनमा जे छ तपाईँको जीवनमा त्यो देखिन्छ, रिफ्लेक्सन। तपाईँको जीवन आज जे छ तपाईँको मनमा त्यो देखिन्छ। जे इमेज हो त्यसैको नक्सा तपाईँले ऐनाभित्र देख्नुहुन्छ। तपाईँको मनमा जे छ तपाईँको मन नै तपाईँको जीवनमा रिफ्लेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अघि मैले पढेँ नि, तिम्रो आफ्नो हृदयलाई तिमीले सुरक्षित राख, किनकि सारा जीवनको मूल चाहिँ तिम्रो हृदय नै हो। देख्नुभयो? तपाईँले आफ्नो हृदयमा आफैलाई जे भन्नुहुन्छ, for as he thinks in his heart so is he. तपाईँले आफ्नो बारेमा जे सोच्नुहुन्छ, म गरिब हुँ भनेर भन्नुहुन्छ भने तपाईँको जीवन, तपाईँको मनको रिफ्लेक्सनले तपाईँलाई तपाईँको जीवनमा, तपाईँको रियालिटीमा तपाईँलाई गरिबै बनाइदिन्छ। तपाईँले तपाईँको जीवनलाई हेर्दाखेरि तपाईँको हृदयमा के छ भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ। त्यही भएर बाइबलले के भनेको, मनमा नयाँ भए। हामी बाहिर मिलाउनु खोज्छौँ नि, होइन? बाहिर मिलाउनु खोज्छौँ नि, तर मनमा मिलाउनु खोज्दैनौँ नि। रिफ्लेक्सन त तपाईँको मनमा जे छ त्यही नै हुने हो।
तपाईँ र मेरो जीवनको रियालिटी चाहिँ नि तपाईँको माइन्डमा जे छ त्यही नै तपाईँको लाइफमा आइहाल्छ, किनकि तपाईँको माइन्डको रिफ्लेक्सन चाहिँ तपाईँको लाइफ हो, रियालिटी चाहिँ त्यो हो। सो यो छन्तेल दाईलाई तपाईँले हेर्नुभयो भने छन्तेल दाई हुनुहुन्छ, यो इमेज उहाँको मन हो यो, हैन? र ऐनामा तपाईँले त्यसलाई रिफ्लेक्ट गर्नुभयो भने चाहिँ उहाँको जीवन यहाँभित्र देखिने छन्तेल दाई चाहिँ रियल उहाँको लाइफ चाहिँ त्यहाँ देखिन्छ। यो मनको रिफ्लेक्सन त्यहाँ परिरहेको छ। उहाँको मन जस्तो छ रिफ्लेक्सनमा तै तपाईँले देख्नुहुन्छ, उहाँले आफैलाई पनि देख्नुहुन्छ। अब हेर्नुहोस् है, धेरैजनाले हामीले के गर्छौँ, यो पर्मानेन्ट त होइन है, पर्मानेन्ट मार्कर होइन है यो। दाइ म अलिकति तपाईँलाई एउटा केही बनाइदिन्छु ल है। अब मैले दाइलाई यहाँ बनाइदिएँ, उहाँको मनमा एउटा दाग लगाइदिएँ है, यो दाग ठिक छ, दाग लगाइदिएँ। दाइले अब हेर्नुहोस् त यहाँभित्र देख्नुभयो नि त्यो दाग, होइन? उहाँले यो दाग देख्नुभयो, अब उहाँलाई यो दाग मन परेन, ठिक छ, उहाँलाई यो दाग मन परेन। अब धेरैचोटि हामी के गर्छौँ, यो दाग मेटाउनुको लागि हामी यहाँभित्र मेटाउनु खोज्छौँ, ठिक छ। दाग यहाँनिर छ, यो दागको रिफ्लेक्सन यहाँनिर छ है, यहाँनिर छ नि त दाग, त मनमा छ नि त दाग, तर जीवनभित्र जीवनमा त्यो मेटाउनु खोज्छौँ हामी। तर के गर्नु, यो त रिफ्लेक्सन हो, यहाँ जे छ त्यो देखिहाल्छ, यहाँ के छ त्यही देखिन्छ। ऐनाभित्र पसेर ऐनाभित्रको मान्छेको अनुहारमा भएको दागलाई मेटाउनु सकिँदैन, त्यो त रिफ्लेक्सन मात्रै हो नि त। अनि हामी हाम्रो जीवनमा के गर्छौँ, त्यहाँ पो मेटाउनु खोज्छौँ क्या, त्यहाँनिर हामी बनाउनु खोज्छौँ, जीवनमा बनाउनु खोज्छौँ। यो कुरा बुझ्दैनौँ कि जीवन चाहिँ मनको रिफ्लेक्सन मात्रै हो। मैले यदि जीवन बनाउनु छ भने यहाँ बनाउनु पर्छ भन्ने बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि जीवनमा बनाउनु खोज्छौँ, मेटाउँछौँ, फेरि रिफ्लेक्सन देखिहाल्छ, फेरि मेटाउँछौँ, फेरि ऐनामा देखिहाल्छ। यदि तपाईँले आफ्नो जीवनबाट तपाईँलाई तपाईँको जीवनमा मन नपर्ने कुरा हटाउने हो भने तपाईँले नि यहाँभित्र हटाउने होइन, तपाईँले कहाँ हटाउनुपर्छ? यहाँ हटाउनु पर्छ। अनि त्यस पछाडि यहाँ यो त रिफ्लेक्सन त हो, यहाँ छैन भने यहाँ पनि देख्दैन। तर हामी के गर्छौँ, यहाँ हटाउनु खोज्छ, जीवनमा यहाँ मिलाउनु खोज्छौँ। सबैभन्दा यो कुरा विचार गर, तिम्रो हृदयलाई तिमीले सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। त्यही भएर तिमी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, मनमा नयाँ भई परिवर्तित हौ, किनकि तिम्रो मनमा जे छ त्यही कुरा तिम्रो जीवनमा देखा पर्न थाल्छ, तिम्रो रियालिटीमा आउन थाल्छ। अनि हामीले जीवनमा मिलाउनु खोज्छौँ बिग्रेको कुरालाई, भरै मनमा चाहिँ मिलाएको हुँदैनौँ, अनि देखा परेको परेको गर्छ, अनि इरिटेट हुन्छ, फ्रस्ट्रेसन हुन्छ, मलाई यो मन परेन, अब मलाई यो त मनै परेन, अनि उहाँ यहाँभित्रको मान्छेलाई करेक्ट गर्नु खोज्छ। दाइलाई यदि यो दाग मन परेन भने दाइले यो दाग मेटाउनु पर्छ। आमेन। अब मेटाएर पनि देखाइदिउँ न, कतै फेरि मैले गलत भनेको कि होइन। अहिले त दाग देखिरहेछ नि त त्यहाँभित्र, होइन? ऊ अब दाग छैन नि, छ त? अब भित्र दाग देख्नुभयो छैन नि, किनकि यहीँ छैन नि त। यहाँ नभएको दाग यहाँ देखिँदैन। यो चाहिँ जीवन हो, तपाईँको रियल लाइफ यहाँभित्र छ। यो चाहिँ मन हो, होइन? तपाईँले मनबाट हटाउनु भयो भने तपाईँको जीवनबाट पनि हट्छ। आज तपाईँलाई कुन कुरा मन परेको छैन तपाईँको जीवनको बारेमा? के कुरा तपाईँलाई मन पर्दैन? तपाईँलाई आफैलाई गरिब लाग्छ, काम नलाग्ने लाग्छ, थोत्रे मान्छे जस्तो लाग्छ, के लागिरहेको छ तपाईँलाई?
एभ्रिडे तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ र तपाईँलाई मन पर्दैन मेरो जीवनको बारेमा, म त यस्तो गरिब घरानामा जन्मेछु, ए म त पढेको छुइनँ, म त मेरो जीवनमा त यो छैन, म त यस्तो, म त उस्तो, यो विविध कुराहरू जो छ नि तपाईँको जीवनमा तपाईँले देखिराख्नु भएको छ नि, अरूलाई दोष नलगाउनुहोस्। यो चाहिँ तपाईँको जीवनमा देखेको रियालिटी चाहिँ तपाईँको मनमा भएको कारणले गर्दा देखेको। किनकि परमेश्वरको ज्ञानले चाहिँ नि तपाईँ र मलाई नि साँच्ची उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई पुच्छर होइन तर शिर बनाउँछु है। तर के गर्नु, हामी परमेश्वरको बुद्धि र ज्ञानलाई लिनै खोज्दैनौँ। हामी हर अरू ठाउँमा पुग्छौँ बुद्धि ज्ञान माग्नको लागि, काउन्सलिङ माग्नको लागि है, हामी हर अरू प्रयासहरू गर्छौँ, तर परमेश्वरको वचनलाई चाहिँ स्किप गरिराखेको हुन्छौँ। परमेश्वरको वचनभित्र सबै कुराहरू छ तपाईँहरू मेरो लागि। आमेन। परमेश्वरको वचनलाई त्यही भएर घोरिएर विचार गर्नुभयो भने तपाईँले त्यो आशिषहरू त्यहाँभित्र पाउनुहुनेछ। सो के गर्नु पर्यो त तपाईँलाई यदि मन परेन भने त्यो दागहरू तपाईँको जीवनमा गरिबी मन परेन, तपाईँको काम नलाग्ने तपाईँको व्यक्तित्व मन परेन, म त कामै नलाग्ने मान्छे छु तपाईँले सोच्दै हुनुहुन्छ आफूलाई भने तपाईँ साँच्ची नै त्यस्तै जीवन बिताइराख्नु भएको छ अनि तपाईँलाई मन परेको छैन। अब तपाईँले के गर्नु पर्यो त? तपाईँको जीवनलाई सुधार्नु नखोज्नुहोस्, केलाई सुधार्नु खोज्नुहोस् भन्नुहोस् त प्रिय? मनलाई। तपाईँको मनलाई चाहिँ तपाईँले पहिला बनाउनुहोस्। तपाईँको मनमा तपाईँले जे कुराहरू राख्दै हुनुहुन्छ हैन, तपाईँको जीवनमा पनि तपाईँले त्यही कुरा देख्दै जानुहुन्छ। जीवनलाई परिवर्तन गर्न नखोजौँ, किन भन्दाखेरि जीवन त एउटा मनको रिफ्लेक्सन मात्रै हो। त्यो बिब्लिकल्ली प्रुभन छ, साइन्टिफिकली प्रुभन छ। मैले अहिले तपाईँहरूलाई यो कुराबाट देखाएको छु। सो तपाईँको जीवन चाहिँ रिफ्लेक्सन हो जे तपाईँको मनभित्र छ। सो त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको माइन्डमा, तपाईँको मनमा तपाईँले जे सोच्नुहुन्छ, जे विचार गर्नुहुन्छ, त्यो तपाईँको जीवनमा रिफ्लेक्ट भइराखेको हुन्छ अनि तपाईँले त्यही कुरा तपाईँको रियल लाइफमा देख्दै हुनुहुन्छ। सो मैले मेरो जीवनलाई परिवर्तन गर्न सक्दिनँ, मैले मेरो जीवनभित्र यो भित्रको व्यक्तित्वलाई परिवर्तन गर्न सक्दिनँ, किनभने यो त रिफ्लेक्सन मात्रै हो। सो त्यस कारणले मैले केलाई परिवर्तन गर्नु पर्यो? मेरो मनलाई परिवर्तन गर्नु पर्यो। मेरो मन परिवर्तन भयो भने त्यहाँनिर परिवर्तन छ। As a man thinks in his heart so is he. त्यो व्यक्तिले आफ्नो बारेमा जे सोच्छ ऊ त्यही नै बन्छ। हालेलुया। हेर्नुहोस् त बाइबलले भनेको कुरा कति यथार्थ छ। तपाईँले आफ्नो मनमा तपाईँलाई म काम लाग्ने मान्छे हो, म गर्नु सक्छु, म हेल्दी छु, म धनी छु तपाईँले सोच्नुभयो भने नि सोच्दै जानुहोस्, तपाईँले सोच्दै जानुहोस्, तपाईँ साँच्ची नै एक दिन तपाईँको मनमा भएको कुरा त्यो रिफ्लेक्ट गर्न थाल्छ अनि तपाईँ साँच्ची नै त्यो व्यक्ति बन्नुहुन्छ है। हाम्रो परिवारलाई, घरलाई, के भन्छ ब्याकग्राउन्डलाई हामीले के भन्छ दोष लाएर के पनि फाइदा छैन। म त खत्तम भएँ किन म त गरिब घरानाबाट जन्मेँ, म त खत्तम भएँ किनकि मेरो आमाबाउले मलाई एजुकेसन नै दिन सकेन, मेरो त ब्याकग्राउन्ड पनि छैन, केही छैन, म त यस्तो माया लाग्दो मान्छे हुँ, मेरो त घरमा बाउ पनि बिरामी, आमा पनि बिरामी, अनेक कुरा तपाईँले सोच्दै हुनुहुन्छ नि, म त गाउँबाट आएको मान्छे, काठमाडौँ जस्तो ठाउँमा के गर्नु, मैले त मौका पनि पाइनँ। तपाईँले जति यस्तो कुराहरू सोच्दै जानुहुन्छ नि, तपाईँको हृदयभित्र भएको कुराले त्यो कुरालाई रिफ्लेक्ट गरेको गरेको छ तपाईँको जीवनमा, अनि तपाईँको जीवनमा त्यो रिफ्लेक्सन आएको आएकै गर्छ अनि तपाईँ त्यही व्यक्ति बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ नि हाम्रो मनलाई हामीले नयाँ बनाउनु जरुरी छ। हालेलुया। हाम्रो मनलाई चाहिँ नि परमेश्वरको वचनले नयाँ बनाउनु जरुरी छ। हाम्रो मनलाई चाहिँ परमेश्वरको वचनले नयाँ बनाउनु जरुरी छ। मैले तिमीहरूको लागि राखेको विचार म जान्दछु, तिमीहरूको भलाइ र उन्नतिको लागि हो, तिमीहरूको नोक्सानीको लागि होइन। हेर्नु त, तपाईँ र मैले नि परमेश्वरको मनलाई सम्झ्यौँ, परमेश्वरको प्रतिज्ञालाई हामीले विश्वास गऱ्यौँ भने नि त्यसले नै हाम्रो मनलाई सफा बनाइदिन्छ। हालेलुया। अनि तपाईँको मनभित्र जे छ तपाईँको जीवनमा त्यही कुराहरू देखा पर्न थाल्छ। सो अब के गर्ने त हामीले? अब हेर्नुहोस् है, अब मैले भने तपाईँले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँको मनलाई तपाईँले परिवर्तन गर्नुपर्छ, ठिक छ। तर क्वेसन के आउँछ भन्दाखेरि मैले मनलाई चाहिँ कसरी परिवर्तन गर्ने, मैले मनलाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्ने, कसरी चाहिँ मैले मेरो हृदयलाई परिवर्तन रूपान्तरण गर्ने, यो कुरा पनि बुझ्नु जरुरी छ। सो यसको लागि मैले साइकोलोजिकल स्टडिजहरू पनि गर्दै थिएँ, किनभने बाइबलले त्यो कुराहरूलाई पुष्टि गरेको छ। सो साइकोलोजीले अहिलेको संसारले र अध्ययनहरूले के बताउँछ भनेर मैले स्टडी गर्दै गर्दाखेरि मैले मान्छेको दिमागले कसरी काम गर्छ भन्ने विषयमा मैले हेर्दै थिएँ। परमेश्वरले बनाउनु भएको नि त हामीलाई। सो मान्छेको दिमागमा चाहिँ तीनवटा लेभल हुँदो रहेछ। सुन्नुहोस् है अब राम्रोसँगले, तीनवटा लेभलमा मान्छेको दिमागले काम गर्दो रहेछ। एउटा चाहिँ कन्सियस माइन्ड, सचेत दिमाग, जो चाहिँ हामी हरेक दिन गरिराखेको हुन्छौँ। तपाईँलाई कसैले गाली गर्यो, तपाईँलाई रिस उठ्छ, मिठो खानेकुरा पायो मुखलाई खुसी लाग्छ, मनलाई खुसी लाग्छ, हैन? अहिले त्यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने, सचेत मन, एक्टिभिटी भइरहेको कुरा, हाम्रो पाँचवटा इन्द्रियहरूले हामीलाई के भन्दै गरेको हुन्छ त्यो कुरालाई बुझ्नु, त्यो कुरालाई लिनु, पर्सिभ गर्नु, त्यो अनुसारले व्यवहार गर्नु। बाहिर चिसो भयो, पानी पऱ्यो, ओहो पानी पऱ्यो चिसो लाग्यो, कन्सियस माइन्डको काम है। एभ्रिडे हामी कन्सियस माइन्डले काम गरिरहेको हुन्छौँ, सचेत दिमाग। तर अर्को चाहिँ के रहेछ भन्दाखेरि सबकन्सियस माइन्ड, अर्को लेभल चाहिँ सबकन्सियस माइन्ड, त्यो भनेको चाहिँ असचेत दिमाग। त्यो भनेको चाहिँ तपाईँ र मैले अहिले हामी त्यो बारेमा सोचिराखेको हुँदैनौँ, तर हाम्रो दिमाग सचेत, जुन चाहिँ असचेत दिमाग छ त्यो चाहिँ वास्तवमा हाम्रो कोर दिमाग हो। हामी जे पनि छौँ, हामीलाई जे मनपर्छ त्यो चाहिँ त्यहाँबाट उत्पादन भइरहेको हुन्छ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ हाम्रो कन्सियस माइन्ड, कन्सियस माइन्ड, सचेत दिमाग, र यो चाहिँ सबकन्सियस माइन्ड, असचेत दिमाग। यो चाहिँ तपाईँको 3D मा काम गर्दो रहेछ, यो चाहिँ 4D मा काम गर्दो रहेछ, र यो चाहिँ 5D, यो चाहिँ तपाईँको यसलाई चाहिँ क्वान्टम फिल्ड भन्दो रहेछ। 5D चाहिँ क्वान्टम फिल्ड। क्वान्टम फिल्ड भनेको चाहिँ फिल्ड अफ पोसिबिलिटी, सम्भावनाको संसार। यसमा चाहिँ जे पनि सम्भावना रहेछ। अघि नै मैले भने नि, मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ भनेर बनाउनु भयो, र मान्छेको दिमागलाई यस्तो प्रकारले परमेश्वरले बनाउनु भयो कि एभ्रिथिङ is possible, सबै कुराहरू सम्भव छ। मान्छेको दिमाग यदि राम्रोसँग चल्यो भने उसले जे पनि गर्न सक्दो रहेछ। क्वान्टम फिल्ड भन्दो रहेछ त्यसलाई। तर हाम्रो धेरै जस्तो हामी एभ्रिडे एक्टिभिटी जे गरिरहेको हुन्छौँ, हाम्रो सचेत दिमागले हामीले गरिरहेको हुन्छौँ। ए साथीहरूसँग जाउँ न, जाउँ, ए भोलि त त्यहाँ जानुपर्नेछ, आज बेलुका यो खाउँ, सबै कुराहरू केले गर्छ? सचेत दिमाग। सचेत दिमाग चाहिँ एभ्रिडे एक्टिभ भइरहेको हुन्छ, चलिरहेको हुन्छ। तर यो सबकन्सियस माइन्डको कुरा जब आउँछ नि, सबकन्सियस माइन्ड भनेको चाहिँ त्यो एक्टिभ छैन, तर सचेत दिमागले जे पनि गर्छ उसले यहीँबाट तानेर गरिरहेको हुँदो रहेछ। हेर्नुहोस् है, अब एउटा साधारण उदाहरण बताइदिन्छु म। हामीले माछा खायौँ भन्ने बित्तिकै बयर हालेर खाउँ न, अथवा चनाको पात हालेर खाउँ, होइन? खाउँ न, आज बेलुका माछा खाउँ है, एक्टिभिटी भयो नि त। कन्सियस माइन्डले अब प्लान गर्दैछ, ल खाउँ है, तर कसरी खाउँ भन्ने डिसिजन जब आउँछ नि, त्यो चाहिँ कहाँबाट आउँदो रहेछ? सबकन्सियस माइन्डबाट। किन भन्नु त? किनभने तपाईँहरूले सानैदेखि बयरसँग माछा खानु भएको हो नि त। तपाईँको दिमागभित्र गएर स्टोर भएर बसेको छ कि त्यो स्टोर सबकन्सियस माइन्डमा छ, त्यो एक्टिभ छैन, तर निर्णय गर्ने बेलामा तपाईँलाई त्यही मनपर्छ। त्यही भएर कन्सियसली डिसिजन गरिन्छ, तर त्यो डिसिजन चाहिँ कहाँबाट आउँछ? सबकन्सियस माइन्डबाट आइरहेको हुन्छ। तपाईँले आज जे पनि निर्णय गर्नुहुन्छ नि, कन्सियसली निर्णय गर्नुहुन्छ नि, त्यो कन्सियसली निर्णय गरेको तपाईँको दिमागमा जे भरिएको छ त्यसैले निर्णय आउँछ। र हाम्रो दिमागमा यति धेरै कुराहरू स्टोर भएर बसेको हुँदो रहेछ कि कम्प्युटरको जुन चाहिँ त्यो चिपहरू, प्रोसेसरहरूले हाम्रो दिमागलाई भ्याउँदैन रहेछ। त्यति धेरै ट्रिलियन्स एन्ड ट्रिलियन्स डाटा चाहिँ हामीले दिमागभित्र राखेका हुँदो रहेछौँ। 21 वर्ष पुग्दा नपुग्दा हाम्रो दिमागले यति धेरै डाटा कलेक्ट गरेको हुँदो रहेछ कि अनि त्यो डाटालाई हामीले एनी टाइम एक्सेस गरेर हामीले मेमोरीमा ल्याउनु सक्ने रहेछौँ। त्यति साह्रो पावरफुल हाम्रो दिमाग रहेछ। हेर्नुहोस् है, सो सबकन्सियस माइन्ड चाहिँ यो हो, कन्सियस माइन्ड चाहिँ यो हो, र यो चाहिँ सम्भावनाको संसार हो। जे पनि सम्भावना छ यहाँनिर चाहिँ परमेश्वरको कुराहरू आउँछ हैन, यहाँ चाहिँ सोर्सको कुराहरू आउँछ, जे पनि यहाँनिर छ, यहाँ चाहिँ जे पनि सम्भावना छ। अब कस्तो हुन्छ भन्दाखेरि म खुसी छु अथवा म दुखी छु, सम्भावना। तपाईँ दुखी पनि हुनसक्छ, तपाईँ खुसी पनि हुनसक्छ। यहाँ दुइटै कुरा छ, जे पनि सम्भव छ। गरिब छु, धनी छु, यो फिल्डमा चाहिँ सबै हुँदो रहेछ। यहाँ तपाईँ धनी हुने पोसिबिलिटी पनि छ, गरिब हुने पोसिबिलिटी पनि छ। उदाहरण मात्रै दिएको, एभ्रिथिङ तपाईँले जे पनि यहाँ लाउनुहोस्, यो चाहिँ यो फिल्डमा बसेको हुने रहेछ हाम्रो मान्छेको दिमागमा। हेर्नुहोस् है, सो के हुन्छ त भन्दाखेरि यो फिल्डमा चाहिँ सबै कुराहरू सँगै रहेको हुन्छ, तर यहाँ जे छ त्यसलाई चाहिँ हामीले तान्नु पर्ने रहेछ, हाम्रो दिमागले तान्दो रहेछ। किनभने यहाँ एक्जिस्ट गर्छ, यहाँ छ, त्यही भएर तपाईँले जे पनि तान्नु सक्नुहुन्छ। तपाईँले यो क्वान्टम फिल्डबाट तपाईँले सिधै तपाईँको डेली लाइफमा तपाईँले जे पनि ल्याउन सक्नु हुँदो रहेछ पोसिबिलिटी। त्यही भएर हाम्रो दिमागले कसरी काम गर्छ, परमेश्वरले हाम्रो दिमागलाई कसरी बनाउनु भएको छ, आज साइन्सले स्टडी गरेर, साइकोलोजिस्टहरूले स्टडी गरेर यो प्रकारले काम गर्दो रहेछ। त्यही भएर त मान्छेले जे पनि गर्न सक्छ, मान्छेको दिमागले जे पनि गर्न सक्छ भनेको कारण चाहिँ त्यो रहेछ। अब यहाँनिर भएको जति पनि पोसिबिलिटिजहरू छ, सम्भावनाहरू जे पनि छ, त्यो सम्भावनालाई हामीले हाम्रो जीवनमा रियल लाइफमा तान्न सक्ने रहेछौँ। अब हेर्नुहोस् है, तपाईँ आज गरिब हुनुहुन्छ, तपाईँको यहाँनिर तपाईँ दुखी हुनुहुन्छ है, तपाईँलाई लाग्छ तपाईँ दुखी हुनुहुन्छ, यो तपाईँको आजको जीवन हो। यो सबकन्सियस माइन्ड जुन चाहिँ छ, असचेत दिमाग, जसले चाहिँ हाम्रो ब्रेनलाई कसरी काम गराउने भन्ने मेन खेला चाहिँ यो ठाउँमा हुने रहेछ। किनकि यो ठाउँमा त जे पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, धनी पनि छ, गरिब पनि छ, सबै सम्भावना छ। तर त्यो फिल्डबाट तपाईँले तानेर तपाईँको जीवनमा ल्याउनुको लागि निर्णय गर्ने काम चाहिँ यो माइन्डले गर्दो रहेछ हाम्रो जीवनमा। अब तपाईँ गरिब परिवारबाट जन्मिनु भएको है, म त गरिब छु। तपाईँ हुर्किँदै गर्दा बढ्दै गर्दाखेरि, म हुर्किँदै गर्दा बढ्दै गर्दाखेरि अब गरिब थियो हामी पनि, अनि सधैँ अभाव घटी कमी भइरहेको थियो हैन। अनि जब हुर्किँदै गयो बढ्दै गयो, यो दिमागमा, यो असचेत दिमागमा चाहिँ स्टोर हुँदै गयो, म गरिब छु, तँ गरिब छस्, तँ गरिब घर नआएको, तैँले केही गर्न सक्दैनस्। हेर्नुहोस् है, पुरा थुप्रिरहेछ। सो मेरो सबकन्सियस माइन्डमा मैले मेरो बारेमा के सोच्दैछु, म गरिब छु। तर सम्भावना त धनी हुने पनि छ, किनकि धनी हुने अधिकार छ मलाई, सम्भावना छ, तर मेरो दिमागले मलाई म गरिब छु भनेर भन्दैछ। तर मैले निर्णय गरेँ म चाहिँ धनी हुन चाहन्छु। अब हेर्नुहोस् है, अब म धनी हुने हो, म धनी छु मैले भने, र म यो धनी हुने कुरालाई म तानेर ल्याउन चाहन्छु मेरो जीवनमा। सुन्नुहोस् है, तर सबकन्सियस माइन्डले के गर्दैछ? अघि मैले भने नि, तिम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको छ नि परमेश्वरले, हैन? तर तपाईँको दिमागमा, तपाईँको दिमागभित्र स्टोर भएको तपाईँको मनमा चाहिँ तपाईँले के भन्दैछ? म त गरिब हुँ। अब सुन्नुहोस् है, जे पनि यहाँ पोसिबिलिटी छ नि, यो पोसिबिलिटीलाई हाम्रो सबकन्सियस माइन्डले चाहिँ एउटा चुम्बक जस्तै गरिकन माथिबाट तान्दो रहेछ। यहाँको सम्भावनाहरूलाई हाम्रो जीवनमा ल्याउने काम चाहिँ सबकन्सियस माइन्डको रहेछ। अब तपाईँले होइन आज माछा हामी खाउँ ल, सुन्नुहोस् है, आज माछा खाउँ है हामी, टक्क सरोजजीले मनमा सोचिहाल्नुहुन्छ म माछा अमिलो हालेर खान्छु। मैले के सोच्छु? म माछा बङ्गाली प्रकारले खान्छु। किन? सबकन्सियस माइन्डमा सानैदेखि त्यही खाएर हुर्किएको छु नि त म। त्यही भएर मैले माछा भन्ने बित्तिकै म के सोच्छु? म चाहिँ बङ्गाली स्टाइलले बनाएर खान्छु। सरोजजीले सोचिहाल्नुहुन्छ होइन म बयेर हालेर खान्छु। हेर्नुहोस् हाँस्दैछ। तपाईँले आज यहाँ के निर्णय गर्नुहुन्छ, वास्तवमा तपाईँले यहाँ के स्टोर भएको छ त्यसैको निर्णय तपाईँले गर्नुहुन्छ, ठिक छ? यो चाहिँ एकदमै पावरफुल ठाउँ हो। यो चाहिँ यहाँ तपाईँको जे स्टोर भएको छ त्यसले काम गर्छ। अब सुन्नुहोस् है, तपाईँलाई थाहा भयो कि ए मैले बोलेँ भने जे पनि हुने रहेछ, मैले सोचेँ भने जे पनि हुने रहेछ। अब तपाईँले सोच्नुहुन्छ होइन अब म धनी हुन चाहन्छु, तपाईँले सोच्नुभयो है, तर सबकन्सियस माइन्डले अब तपाईँले भन्नुभयो अब म धनी हुने प्रक्रियामा जान्छु है, तर तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई के भन्छ भनिरहेछ, तँ त गरिब घरमा आएको नि, हेत तँ धनी हुन सक्छस् र तँ धनी हुन सक्दैनस्, के गरेर धनी हुन्छस्, हुन सक्दैनस्। तपाईँले चाहेर पनि तपाईँ धनी हुन सक्नुहुन्न, किनकि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई म गरिब छु त्यही भएर मलाई धनी हुने सम्भावना छैन भनेको छ। अब हेर्नुहोस्, सबकन्सियस माइन्डसँग यस्तो खाले शक्ति हुँदो रहेछ कि यहाँ माथि भएको सम्भावनाको संसारबाट, सम्भावनाको ठाउँबाट तपाईँले जे पनि तान्ने काम चाहिँ यसले गर्दैछ। अब तपाईँले धनी हुन्छु त भन्नुभयो, तर तपाईँको सबकन्सियस माइन्डले चाहिँ म गरिब हुँ नि त, त्यही भएर म धनी हुन सक्दिनँ भनेर मैले सोचिरहेको छु भित्र भने सबकन्सियस माइन्डले चाहिँ यसलाई तानेर तल ल्याउँदो रहेछ। हेर्नु त, सम्भावनाको संसार, सम्भावना यहाँ जे पनि छ त्यो सम्भावनाबाट म्याग्नेटले तान्ने जस्तो काम चाहिँ सबकन्सियस माइन्डले गर्दो रहेछ। तपाईँसँग अधिकार छ, तपाईँ धनी हुन सक्नुहुन्छ, तपाईँ हेल्दी हुन सक्नुहुन्छ, तपाईँ एकदमै सुखी व्यक्ति बन्नु सक्नुहुन्छ, तर सबकन्सियस माइन्डले तपाईँलाई के भन्दैछ, त सक्दैनस्, ए तँ त काम लाग्दैनस्, तेरो त परिवार यस्तो छ, तेरो त ब्याकग्राउन्ड यस्तो छ, कसले बोलिदिने। बिचरा तपाईँले कोसिस गरिराख्नु भएको छ धनी हुनको लागि, तर तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई सक्दैनस् भनिदिन्छ। अनि सबकन्सियस माइन्डले, कन्सियस माइन्डले यहाँबाट तान्नु सक्दैन रहेछ। यहाँबाट सम्भावनालाई तल तानेर ल्याउने काम चाहिँ केले गर्दो रहेछ? असचेत दिमागले गर्दो रहेछ। सो असचेत दिमागले तपाईँको के तानिदियो अब, होइन सक्दैनस् त। अब तपाईँले यहाँ ल्याउनु भयो, यो चाहिँ तपाईँको मन हो। अब तपाईँले म गरिब छु भनेर सोच्नुभयो, अब तपाईँको रिफ्लेक्सन भएर फेरि तपाईँको रियल लाइफमा तपाईँ फेरि गरिबै हुनुपर्छ। तपाईँ असफल हुनु, म असफल छु, म त सधैँ असफल भएको मान्छे हो, होइन म सफल हुन चाहन्छु तपाईँले भन्नु होला, तर तपाईँको सबकन्सियस माइन्डमा म असफल भइरहेको, सफलै भएको छुइनँ म भनेर तपाईँले भन्नुहुन्छ।
र सबकन्सियस माइन्डले तपाईँको त्यो असफलतालाई नै तानिदिँदो रहेछ तपाईँको जीवनमा। अनि जब यो सबकन्सियस माइन्डमा तपाईँको जे आउँछ, जस्तो तपाईँको असफलतालाई तपाईँले तानेर ल्याउनु भयो तपाईँको सबकन्सियस माइन्डमा, अब यो कन्सियस माइन्डले त्यही काम गर्छ जे तपाईँको सबकन्सियस माइन्डमा छ। जस्तो मैले भने माछा खाउँ भन्ने बित्तिकै सरोजीले म बयरसँग खान्छु भनिहाल्नुहुन्छ, किन भन्दाखेरि सबकन्सियस माइन्डमा त्यही स्टोर भएको छ। त्यही भएर तपाईँको दिमागमा जे स्टोर भएको हुन्छ तपाईँले त्यही गर्नुहुन्छ। अनि तपाईँको मनको कुरा तपाईँले रिफ्लेक्ट यहाँ गर्नुहुन्छ, होइन? अनि के हुन्छ त, अब तपाईँ यहाँनिर दुखी हुनुभयो, असफल हुनुभयो नि त। किन? तपाईँको यहाँ असफलता छ। तपाईँले यहाँबाट तान्नु सक्नुहुने थियो, तर यसले तपाईँलाई तान्नै दिएन, तपाईँलाई असफलै बनाइदियो। अब के हुन्छ त, तपाईँको कन्सियस माइन्डमा आउनुभयो तपाईँले म असफल व्यक्ति भएँ, फेरि पनि असफल भएँ, एत म त असफल। अनि तपाईँले फेरि असफल भए भनेर फेरि तपाईँले असफलतालाई फोकस गर्नुभयो, अब म सफल हुनै सक्दिनँ। तपाईँले बोल्नुभयो, तपाईँले सोच्नुभयो, जे बोल्नुहुन्छ फेरि जे सोच्नुहुन्छ फेरि त्यही रिफ्लेक्ट भएको भएकै साइकल बन्नेको बन्नेकै, साइकल बन्नेको बन्नेकै, साइकल बन्नेको बन्नेकै। तर गजबको कुरा चाहिँ सम्भावना चाहिँ जे पनि रहेछ नि त, सम्भावनालाई तान्ने कुरा चाहिँ सबकन्सियस माइन्डले गर्दछ। त्यही भएर बाइबलले हामीलाई के भन्दैछ, तिमी आफ्नो मनलाई चाहिँ तिमीले जोगाऊ, सुरक्षित राख। जे पनि सम्भावना छ हाम्रो ब्रेनमा, सम्भावना जे पनि रहेछ। किन मान्छेले चाह्यो भने जे पनि गर्नु सक्ने रहेछ, किनकि परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको रहेछ। तर के हुन्छ, म त सक्दिनँ, सक्दैन। किन? तपाईँको माइन्डले तपाईँलाई सक्दिनँ भनिसक्यो। तपाईँको माइन्डमा जे छ तपाईँको जीवनमा त्यही रिफ्लेक्ट हुन्छ, अनि तपाईँको जीवनमा त्यो देखा पर्न थाल्छ। सो म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु, म आफैलाई पनि के उत्साह गर्न चाहन्छु भने नि, परमेश्वरले हामीलाई अमेजिङ बनाउनु भएको छ। आमेन। यस्तो भयङ्कर बनाउनु भएको छ, उहाँ जस्तै बनाउनु भएको छ। हालेलुया। यो कुराहरू हामीले बुझिकन नि अब हामीले हाम्रो जीवनलाई परिवर्तन गर्ने होइन, हामीले केलाई परिवर्तन गर्ने? हाम्रो मनलाई परिवर्तन गरौँ। यहाँनिर यो सबकन्सियस माइन्डमा तपाईँले नि सफल, तपाईँले आफ्नो डेली लाइफमा म सफल हुन्छु, म सफल हुन्छु, म सफल हुन्छु भनिराख्नुहुन्छ भने तपाईँ सफल हुन्छु भने अब यो डेली लाइफमा भइरहेको कुराहरूलाई यसले स्टोर गर्छ तपाईँको दिमागमा, सबकन्सियस माइन्डमा। अब सबकन्सियस माइन्डमा तपाईँको सफल आयो नि त, सबकन्सियस माइन्डले तपाईँको यहाँबाट सुखीलाई त्यो कुरालाई फेरि क्वान्टमबाट तानेर तल ल्याउँछ, अनि तपाईँको जीवन त्यहाँदेखि यहाँ जे छ त्यो कुरा रिफ्लेक्ट गर्न थाल्छ। आमेन। सो तपाईँ र मैले हाम्रो जीवनलाई आज बदल्न सक्दैनौँ, तर तपाईँ र मैले हाम्रो मनलाई बदल्न सक्छौँ। हालेलुया। अब यहाँनिर अघि छन्दैलाई यहाँ उभिनु भयो र उहाँको यहाँनिर दाग लागेको थियो, हेर्नुहोस् है। अब जहिले पनि मिररमा जहिले पनि रिफ्लेक्सन भनेको चाहिँ अलिकति डिले हुन्छ, टाइमको डिले हुन्छ, होइन? अब उहाँको यहाँ दाग लाग्यो र त्यो दाग उहाँले हेर्नुभयो, आफ्नो जीवनमा हेर्नुभयो, मेरो जीवन गरिब छ, म गरिब छु, होइन, मलाई गरिबी मन परेन, म मेरो जीवनबाट गरिबी हटाउन चाहन्छु भनेर यहाँभित्र हटाएर हुँदैन। यदि यहाँभित्र तपाईँको गरिबी हट्नु हो, यहाँभित्र तपाईँलाई मन नपरेको कुरा हटाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले सबभन्दा पहिला यहाँ हटाउनु पर्ने रहेछ। आमेन। जब तपाईँले यसलाई ठिक पार्नुहुन्छ नि, यहाँबाट तपाईँले नि यो कुराहरूलाई डिलिट गरिदिनुहोस्। सबकन्सियस माइन्डमा गइकन, यो माइन्डमा गइकन तपाईँले नि यहाँनिर तपाईँलाई धोका दिने कुराहरू, म त गरिब, म त काम नलाग्ने, मेरो बाउ पनि ब्लड हाई प्रेसर थियो, मेरो बाउ सुगर थियो, त्यही भएर मलाई सुगर लाग्छ। किनकि सबकन्सियस माइन्ड चाहिँ कसरी बन्दो रहेछ, हामी जन्मेको दिनदेखि नै बन्दो रहेछ। हामीले कस्तो खाना खायौँ, कस्तो आमा बाउसँग हुर्क्यौँ, हामीले कुन इन्भाइरोमेन्टमा बस्यौँ, हामी कस्तो टिचरहरू थियो, कस्तो साथीभाइ थियो, कस्तो दाजुबहिनी थियो, हामीले सिकेको, हामीले टेस्ट गरेको, हामीले सुनेको सबै कुराहरूको कलेक्सनबाट चाहिँ हाम्रो सबकन्सियस माइन्ड, हाम्रो दिमाग बन्दो रहेछ प्रिय हो। अब हामीले सुनिरहेछ नि त, बाउ गयो ब्लड प्रेसर थियो, त्यही भएर अब मलाई त डेफिनेटली हुन्छ, तिमीलाई त हुन्छ, किनभने आइहाल्छ। अब मेरो दिमागले मैले के सोचेँ, ए म पनि बिरामी नै हो, किनभने मेरो बाउ त बिरामी थियो, होइन त? अब तपाईँको दिमागले त्यो कुरालाई पर्सिभ गरिसक्यो, लिइसक्यो, स्टोर गरिसक्यो। अब तपाईँ यहाँ आएर यहाँनिर त अब तपाईँ स्वस्थ हुने सम्भावना छ नि, हो। तर के गर्नु, यहाँको कुरा यहाँ तान्ने चाहिँ यसले नै गर्छ। अब तपाईँको यहीँ बिरामी छ, यहाँ बिरामी भएको कारणले गर्दाखेरि तपाईँ यहाँ पनि बिरामी हुनुपर्छ, हो। त्यही भएर तपाईँ र मैले चाहिँ सबभन्दा पहिलो कुरा, तिमी आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तित हौ। यहाँ यसलाई डिलिट गर्नुहोस्। हालेलुया, आमेन। मनमा भएको कुराहरूलाई तपाईँ र मैले डिलिट गऱ्यौँ प्रभुको वचनद्वारा, पश्चातापद्वारा र प्रभुको वचनको प्रतिज्ञाहरूलाई पढेर सुनेर, ए मैले तिमीहरूको लागि राखेको योजनाहरू महान छ, तिमीहरूको भलाइको लागि हो, तिमी दुष्टको आवाजलाई नपत्याउ, तिमीले देखेको कुरालाई नपत्याउ, मैले बनाएको छु तिम्रो लागि योजना। भजनसङ्ग्रह 139 के भनेको छ? तिम्रो लागि मैले राखेको विचारहरू कति महान छन्, त्यो कुरालाई गन्न पऱ्यो भने त्यो बालुवाको कणहरू भन्दा पनि बढी हुन्छन् भनेको छ। अब त्यो कुरालाई सम्झेर, परमेश्वरको वचनलाई सम्झेर, मैले भनेका वचनले तिमीहरू अघिबाट शुद्ध भएका छौ भनेको छ नि त। हालेलुया। अब तपाईँ र मैले जे अहिलेसम्म पर्सिभ गरेका छौँ आफ्नो बारेमा, जुन नराम्रो कुराहरू, जुन काम नलाग्ने कुराहरू हामीले पर्सिभ गरेका छौँ, म त यस्तो थोत्रे, म त यो त्यो दुनियाँ कुराहरू, परमेश्वरको वचनले हामीलाई अघिबाट शुद्ध पार्नुभएको छ। उहाँले भन्नुभएको छ तिमी मनमा नयाँ हो। हालेलुया। अब परमेश्वरको वचनले के भनेछ? होइन होइन, तिमीले अहिले सुनेको त्यो एउटा कुरा हो, तर हेर मेरो वचनलाई सुन न तिमीले, मेरो वचनले के भन्छ? तिम्रो लागि मैले बनाएको योजना महान छ। हालेलुया। सो परमेश्वरको वचनले नि तपाईँको कन्सियस सबकन्सियस माइन्डमा भएको कुरालाई डिलिट गरिदिनुहोस्, अनि तपाईँले परमेश्वरको वचनलाई ल्याएर तपाईँले यहाँ राख्नुहुन्छ। किनकि परमेश्वरको वचनले भन्नुभएछ तिमीलाई म सफलता दिन चाहन्छु, उन्नति दिन चाहन्छु, प्रगति दिन चाहन्छु, म तिमीलाई धनी बनाउन चाहन्छु, म तिमीलाई माग्ने बनाउँदिनँ, म त्यो मेरो कोराको चोटले तिमी निको भएका छौ, अब तिमी बिरामी हुनु पर्दैन आदि इत्यादि कुरालाई परमेश्वरको वचनको स्टोर तपाईँले दिमागभित्र उहाँको वचन हालेर तपाईँले यसलाई चाहिँ हृदयको प्रशस्तता भनेको छु नि अस्तिदेखि मैले प्रभुको वचन, तिम्रो हृदयको प्रशस्तताबाट हृदयमा परमेश्वरको वचनको प्रशस्तता हाल्नुहोस्। सफलता यहाँनिर छ। अहिले तपाईँ असफल हुनुहुन्छ, आज तपाईँ असफल हुनुहुन्छ, हेर्नुहोस् है, आज तपाईँको ऐनाभित्र तपाईँले आफ्नो दाग देखिराख्नु भएको छ, ठिकै छ, त्यो दागलाई हेरेर नरुनुहोस्, यो जान्नुहोस्, यो दाग मेटाउन सक्छु मैले। हालेलुया। किनकि आज तपाईँले जे देख्दै हुनुहुन्छ नि त्यो त तपाईँले हिजो गरेको विश्वासले हो नि त, हो। तर आज त तपाईँले जान्नुभयो नि त प्रभुको वचन। अब तपाईँले के गर्नुहोस्? अब तपाईँले परमेश्वरको वचनले आफ्नो सबकन्सियस माइन्डलाई स्टोर गर्नुहोस्। अनि तपाईँको सबकन्सियस माइन्डमा जे छ यसले त्यही कुरालाई अट्र्याक्ट गर्छ। हालेलुया। तपाईँमा गरिबी छ, क्वान्टम फिल्डबाट गरिबी नै त्यसले एट्र्याक्ट गर्छ। तपाईँको हृदयमा धनी छ, तपाईँ सफल व्यक्ति तपाईँले ठान्नुहुन्छ आफैलाई, परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ र परमेश्वरको वचनको प्रशस्तताले तपाईँको आफ्नो हृदयलाई भर्नुभएको छ भने नि यो सम्भावनाको ठाउँबाट त्यसले त्यही तान्छ जे यहाँनिर छ। हालेलुया। अब तपाईँले आफ्नो जीवनमा म त आज गरिब छु, म त आज खतम छु, म त काम नलाग्ने छु, मेरो त केही कुरा बनिएन, यो चाहिँ तपाईँको हिजोको रिफ्लेक्सन हो। तर आज तपाईँले आफ्नो मनलाई परमेश्वरको वचन र त्यो सम्भावनाहरूले भर्नुभयो भने, प्रतिज्ञाहरूले भर्नुभयो भने अब तपाईँको मनमा भएको कुराले तपाईँको जीवनमा रिफ्लेक्ट गर्न सुरु गर्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि नि हाम्रो मनलाई चाहिँ शुद्ध राख्नु भनेको छ बाइबलले। जे पनि सम्भावना छ, you can do anything in Christ. परमेश्वरको पुत्रमा हामीले जे पनि गर्न सक्छौँ। परमेश्वरले आफ्नो मण्डलीलाई यो अधिकार, यो बुद्धि र ज्ञान दिइराख्नु भएको छ। आज तपाईँहरू जतिजना यो 2025 को सुरुवातको समयमा तपाईँ दुःखी हुनुहुन्छ होला, तपाईँ आफूलाई काम नलाग्ने महसुस हुन्छ होला, यो हुन्छ होला, त्यो हुन्छ होला, तर 2025 को अन्तमा गइकन सबैजनाले भन्नु सकौँ कि हामी, म धेरै माथि गएको छु। हालेलुया। म धनी भएको छु, होइन? सम्भावना छ, जे पनि सम्भावना रहेछ। तपाईँले सोच्न थाल्नुहोस्। जस्तो तपाईँले सोच्न थाल्नुहुन्छ तपाईँको डेली एक्टिभिटिजमा त्यही हुन थाल्छ। तपाईँले म धनी हुन्छु, म धनी हुन्छु, म धनी हुन्छु, म स्वस्थ हुन्छु, तपाईँले स्वस्थ एक्टिङ गर्न थाल्नुहुन्छ।
अब तपाईँले म धनी हुन्छु, धनी हुन चाहन्छु त भन्नुहुन्छ, तर एक्टिङ चाहिँ गरिबको जस्तो गर्नुहुन्छ, सोच्नु चाहिँ गरिबको जस्तो सोच्नुहुन्छ, खानु चाहिँ गरिबको जस्तो खानुहुन्छ। अनि तपाईँले खाँदै गरेको खानाले नै तपाईँलाई तँ गरिब छस् भनिराखेको हुन्छ त अन्त, होइन? हो कि होइन? अनि सबकन्सियस माइन्डले तपाईँलाई गरिब छ भनेर भनिसकेपछि त सबकन्सियस माइन्डले फेरि गरिबै तानिदिन्छ तपाईँको जीवनमा तल, होइन? सो त्यस कारणले गर्दाखेरि तपाईँले आफूले आफूलाई म स्वस्थ छु, म गर्न सक्छु, म धनी हुन सक्छु, म सफल बन्न सक्छु, म सफल छु, अनि तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, त्यो अनुसारको कदम उठाउनुहोस्, बोलिराख्नुहोस् मुखबाट, अनि कदम पनि त्यही अनुसारको। म धनी हुन चाहन्छु तर गरिब मानसिकता लिएर जिरहेको। अब हेर्नुहोस्, मुखले धनी हुन चाहन्छु तर सोचमा चाहिँ के छ, म त गरिब हो नि, म त कहाँ दिन सक्छु र, ए म जस्तो मान्छेले कहाँ दिनु र, ए धनीहरू छ नि दिनको लागि। तपाईँले मुखले त धनी हुन चाहन्छु भन्नुभयो, तर दिमागले चाहिँ म गरिबै छु भन्नुभयो। दिमागले जे भन्नुहुन्छ क्वान्टमबाट त्यही तानिन्छ। हेर्नु न। सो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो मनमा नयाँ हुनुहोस्। हालेलुया। हामी सबै कुरालाई सम्भव बनाउन सक्छौँ, किनकि परमेश्वरले हामीलाई सम्भव हुनको लागि हामीलाई उहाँको वचन दिनुभएको छ। अमेरिकन एउटा मान्छे छ, स्टिभ हार्वे भन्ने मान्छे। त्यो मान्छे चाहिँ अफ्रिकाको मान्छे थिएछ। सुन्नुहोस् है, अफ्रिकाको मान्छे थिएछ। अनि उसले मनमा के सोचेछ भने, एक दिन गरिब मान्छे थिएछ, उसले के सोचेछ, मेरो ब्याङ्क अकाउन्टमा चाहिँ कति मिलियन चाहिँ यो मान्छे $25,000 चाहिँ मेरो ब्याङ्क अकाउन्टमा आउनुपर्छ, आउँछ, हुन्छ भनेर उसले निर्णय गरेछ, होइन? अनि जब उसले त्यो निर्णय गर्यो, त्यस पछाडि के भयो भने त केही वर्ष बादमा साँच्ची नै उसले जस्तो मुखले भनेको थियो ऊ त्यही व्यक्ति बन्नेछ। एक दुईवटा उदाहरण, मैले अस्ति शाहरुख खानको पनि उदाहरण दिँदै थिएँ। शाहरुख खान मुम्बई आउँदाखेरि 1500 लिएर आएको थियो अरे। अनि एकजना मान्छेले सोध्यो अरे, बलिउडमा तिमी के भन्छ एक्टिङ गर्न आएको भनेर भन्दाखेरि शाहरुख खानले भने अरे, बलिउडमा म राज्य गर्न आएको हो भनेर भने अरे, होइन? अनि उसले जस्तो भन्यो, कन्सियस माइन्डले उसले भन्यो, तर सबकन्सियस माइन्डमा उसले त्यो भनेको कुरालाई एभ्रिडे गर्न थाल्यो, बोल्न थाल्यो, सोच्न थाल्यो, गर्न थाल्यो, बोल्न थाल्यो, सोच्न थाल्यो, गर्न थाल्यो, बोल्न थाल्यो, सोच्न थाल्यो। त्यो हुँदा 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 सबकन्सियस माइन्ड अब त्यो कुराले भर्यो कि म चाहिँ बलिउडमा रुल गर्न आएको। सबकन्सियस माइन्डमा जे छ क्वान्टमबाट, यो सम्भावनाको ठाउँबाट त्यही कुरालाई तानेर रियालिटीमा ल्याइदियो। त्यस्तो त कति धेरै उदाहरणहरू छ, कति धेरै उदाहरणहरू छ। हाम्रो दिमाग परमेश्वरले त्यसरी बनाउनु भएको छ। र हामी परमेश्वरकै वचन पढ्ने मान्छेहरू नै हामी अनभिज्ञ भएर बस्यौँ भने संसारको मान्छेहरू कहाँ पुगिसक्यो त्यो कुराहरूलाई बुझेर। सो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म सक्दिनँ, मेरो त चल्दैन, मेरो त खोइ के भएको भएको, म त गरिब, म त पढ्नु पनि सक्दिनँ, यो त्यो नभन्नुहोस्। तपाईँले बोलिराख्नुहोस् र बोले अनुसारले तपाईँले एक्सपेक्ट, तपाईँ धनी हुने एक्सपेक्ट गर्दै हुनुहुन्छ, तपाईँ सफल सुखी हुने एक्सपेक्ट गर्दै हुनुहुन्छ, तपाईँ सफल बन्ने एक्सपेक्ट गर्दै हुनुहुन्छ, जे आशा तपाईँले गर्दै हुनुहुन्छ त्यो अनुसारको कदम बढाउनुहोस्। हालेलुया। किनकि त्यो कदमले तपाईँलाई के बताउँछ, तपाईँले जस्तो धनी हुने इच्छा छ तर तपाईँ गरिब हुनुहुन्छ। म भन्छु नि, दिने मान्छे जहिले पनि धनी हुन्छ। किन? यही फर्मुला काम लाग्छ त्यहाँनिर। अब तपाईँ धनी हुने इच्छा छ तर तपाईँ गरिब हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ म दिन सक्दिनँ, मलाई धनी हुने इच्छा, प्रभु मलाई धनी बनाउनुहोस्। तर जब समय आउँछ दिने बेलामा म त दिन सक्दिनँ भनेको अर्थ के हो? म त गरिब हो भने नि त। अब तपाईँले एक्सनले त तपाईँले आफैलाई गरिब बनाउनु भयो। अब तपाईँलाई त्यही गरिबी नै तानिदिन्छ तपाईँको जीवनमा। सुन्नुहोस् है, म त सक्दिनँ, म त बिग्रेको, म राम्रो हुनुहुन्छु, म राम्रो हुन चाहन्छु, तर जब समय आउँछ, ल भाइ आउन, ल बहिनी, म त बिग्रेको मान्छे हो, त्यही भएर हुँदैन। तपाईँले एक्सनमा त आफैलाई बिगारिदिनु भयो नि त। इच्छा त छ नि तपाईँलाई राम्रो हुने, तर तपाईँले एक्सनमा चाहिँ के गर्नुभयो? तपाईँले जुन एक्ट गर्नुभयो नि, तपाईँले दिन सक्नु भएन नि, त्यो दिन नसकेकोले तपाईँलाई नै के भन्छ रिफ्लेक्ट गरेर, त्यो चाहिँ गरिब हो, त्यही भएर तैँले दिन सकिनस्। अब तपाईँले आफैले आफैलाई फेरि गरिब सोच्नु बाध्य हुन्छ, हो कि होइन? अनि बाइबलले के भन्छ, जस्तो तिमीले आफ्नो बारेमा सोच्छौ तिमी त्यही व्यक्ति बन्छौ। हेर्नु त, गहिरो छ नि मामला। तर तपाईँले नि होइन म धनी हुनु, म धनी हुने प्रक्रियामा छु, म धनी हुँ, म दिन्छु। जब तपाईँले दिनुहुन्छ नि तपाईँलाई फिल हुन्छ, ओह मैले दिएँ त म धनी छु। आमेन। अब तपाईँले सोच्नु भयो नि त म धनी छु, किनकि तपाईँको एक्सनले तपाईँलाई सोच्ने बाध्य बनायो नि त, मैले दिएँ म धनी छु, म धनी हो किनकि म दिन सक्छु। तपाईँले जे गर्नुहुन्छ तपाईँले त्यो सोच्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यो व्यक्ति बन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो फर्मुलालाई बुझ्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो कुरा गरेको गरे गरौँ, चर्चा गरे गरे, अर्को आयामको सेवकाई, परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ, परमेश्वरले मुर्दाहरूलाई बिउताउन सक्नुहुन्छ, अन्धहरूलाई आँखा दिन सक्नुहुन्छ, अटिजमहरू निको हुनेछ, क्यान्सरहरू निको हुनेछ। हालेलुया। एनिथिङ is possible, जे पनि सम्भावना छ, किनकि परमेश्वरको वचनले भनिसक्नु भएको छ। Why not? तपाईँ आज म असफल छु, आज मैले सकिनँ भनेर आजको परिस्थितिलाई हेरेर, आज यो रिफ्लेक्सनभित्र हेरेर निराश भएर बस्ने बेला होइन। हामीले यो बुझ्नुपर्छ, आज भएको यो भित्रको जीवन चाहिँ, यो जीवन चाहिँ हिजोको रिफ्लेक्सन थियो, तर अब म चेन्ज गर्दैछु यो रिफ्लेक्सनलाई। हालेलुया। अब म चेन्ज गर्छु। अहिलेसम्म मैले सकिनँ मण्डलीको हिसाबले, तर अब मैले बुझेँ, अब म चेन्ज गर्छु। परमेश्वरमा सबै कुरा सम्भव छ। हालेलुया, आमेन। बुझ्नुभयो सबैजनाले? हृदयमा बुवा, तपाईँ हृदयमा तपाईँले भन्नुहोस्, म चङ्गाई भइसकेको छु, यहाँ म निको भइसकेको छु, म चङ्गाई भइसकेको छु, म बिरामी छैन। अनि तपाईँको दिमागले जे भन्छ तपाईँको जीवनमा त्यही रिफ्लेक्ट हुन्छ। हालेलुया। हेर्नुहोस् है, हामीसँग साँचोहरू छ, स्वर्गको राज्यको साँचोहरू प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। सो प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। म तपाईँहरूलाई यो नोट्सहरू पठाइदिन सक्छु, स्टडी गर्नुहोस्, अझै घोरिनुहोस्, अझै विचार गर्नुहोस्। यो वर्षको अन्तिममा पुग्दाखेरि चाहिँ हामी सबैजना हेल्थमा, बिजनेसमा, पैसामा, परमेश्वरको राज्यमा, सबै कुरामा माथि। हालेलुया। किनकि यो सूत्र, यो साँचो हामीले थाहा पायौँ नि त। अब गरिब भएर नबस्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई गरिब भएर करमा बस्नु लाउनु भएको छैन। उहाँको वचनले तपाईँलाई बताइदिनु भएछ सबै कुराहरू सम्भव छ, तर त्यो सम्भावनाबाट के तल तान्ने त्यो निर्णय चाहिँ तपाईँ र मैले नै गर्नुपर्छ। तपाईँको दिमाग चाहिँ यो बितेका कुराहरूले, तपाईँको परिवारले, ब्याकग्राउन्डले, भएको घटनाहरूले, अनुभवहरूले, के सुन्नुभयो, के देख्नुभयोले भरिएको छ भने नि त्यसलाई निकालेर परमेश्वरको वचनले त्यसलाई भरिदिनुहोस्। हालेलुया। रिप्लेस गरिदिनुहोस् त्यो कुराहरूलाई, रिप्लेस गरिदिनुहोस् पुरै कम्प्लिटली। अँ, म केही कुरा पत्याउँदिनँ, म केही कुरा पत्याउँदिनँ, यो प्रभुको वचन जे छ त्यही मात्रै म मेरो हृदयभित्र राख्छु। त्यही भएर भजनसङ्ग्रह 1 अध्याय भनेछ नि, धन्य हो त्यो मानिस जो परमेश्वरको वचनमा के गर्छ अरे, परमेश्वरको वचनलाई मनन गर्छ, दिनरात के अरे त्यसमा लागिरहन्छ। हो, हाम्रो माइन्डभित्र त्यो सम्भावना परमेश्वरको वचनको कुराहरूलाई जब हाल्छौँ तब हाम्रो जीवनमा त्यो रिफ्लेक्ट हुन थाल्छ।